नमस्कार आदरणीय साथीहरू, तपाईहरू सम्पूर्णलाई युवराज सफलको फेरि पनि स्वागत छ। पछिल्लो समयमा 2082 साल फागुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुने हल्ला चलिरहेको छ भने संसद पुनर्स्थापना हुन्छ, हुनुपर्छ भन्ने रेट पनि सर्वोच्चमा परेको छ। चुनाव 82मा होला, 84मा होला, 85मा होला, हामीलाई मतलब छैन। अब नेपालमा उम्मेदवार बन्न पाउने व्यक्तिहरूले स्वघोषणा गर्नुपर्दछ। मेरो विरुद्धमा कुनै पनि उजुरी छैन, मेरो विरुद्धमा कुनै पनि समस्या छैन भनेर स्वघोषणा नगरेसम्म अब हामीले उम्मेदवार बनाउन हुँदैन। केपी ओलीमाथि गिरिबन्धुदेखि लिएर दर्जनौँ मुद्दाहरू छन् भने प्रचण्डमाथि 5000को हत्या प्रकरण र त्यसपछि आएर क्यान्टोनमेन्ट घोटालाका छन्। माधव नेपाललाई तपाईँको बालुवाटार काण्ड छ, पतञ्जलीको काण्ड छ भने बाबुराम भट्टराईलाई पनि बालुवाटार लगायतका काण्डहरू छन्। झलनाथ खनाललाई सर्पकाण्ड छन्, विभिन्न व्यक्तिहरूलाई काण्डै काण्ड छन्। रवि लामिछानेलाई सहकारी काण्डमा जेल समेत परिरहेर निस्केका व्यक्ति हुन्। त्यसैले अब केपी ओली, प्रचण्ड, शेरबहादुर पनि व्हाइट बडी काण्डमा मुछिएका छन्, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका प्रकरणमा भ्रष्टाचारमा मुछिएका छन्। अब सबै दलका शीर्ष नेताहरूलाई पहिला मेरो विरुद्धमा कुनै पनि उजुरी छैन, कुनै पनि अनियमिततामा म संलग्न छैन भनेर निर्वाचन आयोगले स्वघोषणा चाहिँ गर्न लगाउनुपर्छ। त्यस्ता विवादास्पद मान्छेहरूलाई स्वघोषणा नगरेसम्म उम्मेदवार बन्न दिनु हुँदैन। यदि स्वघोषणा गर्दैन भने त्यसलाई उम्मेदवार बन्न दिनु हुँदैन। म विवादमा परेको छैन भनेर ढाँटेर यदि विवादमा परेको रहेछ भने त्यसलाई आजीवन जेल कोच्नुपर्छ। तत्काल केपी ओली, प्रचण्ड, शेरबहादुर, बाबुराम, झलनाथ, रवि लगायतका भ्रष्ट र दलाल नेताहरूलाई तत्काल छानबिन गर्न युवराज सफल माग गर्दछ। यो विषयमा तपाईँहरूको धारणा के छ, तपाईँ व्यक्त गर्नुहोला। धन्यवाद, नमस्कार, जय नेपाल, जय राष्ट्र।